ए भगवान। ए यहाँ त खुब रमाइलो रहेछ नि त अनि। ल हेर्न, ल हेर्न, पुरा लाइन मिचेर पुरा हिँड्दै अर्को पनि गयो। यस्ता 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 मान्छेहरू अनि यस्तैले गर्दाखेरि हो कि गाली हामीले चिट खाने। यस्तो चाहिँ नगरिदिउँ साथीभाइहरू। अर्को आउनुभयो उहाँ, ल आमामा डन डन। यी अर्को पनि। ए भगवान, यस्तोलाई त उताबाट आउनेलाई ठोकिदिनु पर्ने हो कि, पुरा हिरो बनेर कुदिरहेको। ल हेर्नु त्यो लापरवाही तरिकाले चलाएको त, यसरी लेन क्रस गरेर यसरी हिँड्छन् अनि। हो ए भगवान। ए यहाँ त खुब रमाइलो रहेछ नि त अनि। रमाइलो सब जन्ती लाग्यो यसलाई। ल ल ल ल ल ल ल ल, कहाँ जानु लाग्यो होला, के हो यिनीहरूलाई गोली अत्तायो कि के हो? आहाहाहा। बिस्तारै जाऊँ न, किन आत्तिनु पर्यो? लेन क्रस गरेर भोलि उतापट्टिबाट आएर ड्याममा हान्यो भने कसको गल्ती? आफ्नै गल्ती हुन्छ। त्यो बेकारको त्यो 4-5 मिनटको हतारले गर्दाखेरि। यस्तो चाहिँ बाबा सब यहाँ त यस्तै रहेछ त। तर यो एरिया त अलिक टाइटै जस्तो लागिरहेको छ त्यहाँ। कति लापरवाही हुन्छ क्या मान्छेहरू आफै जनतै भेडा चाहिँ। अनि जति सरकारले गर्दाखेरि के पो हुन्छ र, त्यस्तै त हो नि। अर्को पनि उताबाट आउँदैछ, हेरे हेरे हेरे, त्यो एन्टर्क एन्कर बा हिरो। अँ कौन बनेगा डन, मैं बनुगा डन भन्दै हिँड्यो क्या। नियमको पालना गरिदिउँ, यस्तो चाहिँ नगरौँ होइन। यसले गर्दाखेरि आफू पनि एक्सिडेन्टमा परिन्छ, अरूलाई पनि गाह्रो हुन्छ।